आजसम्म हामीले धेरै कुराहरू हेरिसकेको छौँ थेसलोनिकीको मण्डलीको बारेमा। हामीले घरेलु सङ्गतिहरूमा हेर्दै आइरहेको कुरा छ। र थेसलोनिकीको मण्डली एउटा एकदमै असल नमुना मण्डली थियो। थेसलोनिकीको मण्डलीको विश्वासीहरू नयाँ विश्वासीहरू थिए। उनीहरू चाहिँ परमेश्वरको वचनलाई सुनेर मूर्तिहरूबाट परमेश्वरतिर फर्किने विश्वासीहरू, आफ्नो विश्वासको काम प्रकट गर्ने विश्वासीहरू है, नयाँ भए तापनि सतावटमा स्थिर रहने विश्वासीहरू है, परमेश्वरको वचनलाई चाहिँ मानिसको वचन जस्तै होइन, परमेश्वरको वचन जस्तै ग्रहण गर्ने विश्वासीहरू भनेर हामीले आजसम्म धेरै कुराहरू हेरिसकेका छौँ। र थेसलोनिकीको मण्डली किन यति साह्रो चाहिँ बलियो थियो, किन भन्दाखेरि पावल जस्तो सेवक उनीहरूको चाहिँ, पावल जस्तो व्यक्ति उनीहरूको सेवक थिए। त्यो मण्डलीलाई सुरुवात गर्ने व्यक्ति चाहिँ पावल थिए र पावलको शिक्षा सिद्धान्तमा उनीहरू एकदम अडिएका थिए, अडिग भएका थिए, उनीहरू एकदम स्थिर भएका थिए। कसैले पनि उनीहरूलाई खोक्रो कुरा गरेर हल्लाउन सक्थेन। त्यसै कारणले थेसलोनिकीको मण्डली चाहिँ के थियो, एकदमै विश्वासमा बलियो मण्डली थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यसै कारणले आज हामी थेसलोनिकी 3 अध्यायलाई चाहिँ हामी सरर हेर्नेछौँ। अनि यहाँ चाहिँ थेसलोनिकी 3 अध्यायमा भएको कुराहरूलाई चाहिँ आज हामी विशेष गरी हेर्नेछौँ। अब यो थेसलोनिकी 3 अध्यायमा हामीले हेर्छौँ भने अब यहाँ विशेष गरी पावलको थेसलोनिकीहरूप्रति पावलको चिन्ता है, किनभने उनीहरू नयाँ विश्वासी थिए। एउटा भर्खर जन्मेको बालकको लागि आमा बाउको कस्तो चिन्ता हुन्छ, त्यस्तै थेसलोनिकीको मण्डलीको लागि पनि पावलको चिन्ता त्यस्तै थियो, किनभने उनीहरू भर्खरै नयाँ विश्वासी भएका थिए क्या। तर पनि उनीहरूले यत्रो ठुलो विरोध सहे त्यहाँको मान्छेहरूबाट, तर पनि उनीहरू स्थिर थिए। अनि पावललाई चाहिँ बडो चिन्ता लागिरहेको थियो, उनीहरूको अवस्था कस्तो छ, कहीँ उनीहरू एकदम सहन नसकेर प्रभुबाट फर्केर पो गए कि, कहीँ होइन उनीहरू एकदम स्थिर पो छन् कि के छन् कि भनेर खालि उनीहरूको विश्वास र उनीहरूको विश्वासको बारेमा चाहिँ के थियो, पावल एकदम जान्नको लागि धेरै बडो उत्सुक थियो है। त्यस कारणले चाहिँ उनीहरूको विश्वास कस्तो छ, उनीहरू कस्तो अवस्थामा छन् र थेसलोनिकीहरू घोर सतावटमा भएर जानु परेको थियो र त्यस्तो अवस्थामा पनि उनीहरूको विश्वासको अवस्था कस्तो छ उनीहरूको भन्ने कुरा चाहिँ त्यो कुरा जान्नको लागि पावल खुबै चिन्तित थियो। त्यसै कारणले चाहिँ अब कति ठाउँमा के हुन्छ, मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन् है, प्रभु येशू ख्रीष्टलाई ग्रहण पनि गर्छन्, उनीहरू विश्वासी पनि बन्छन्। तर अब यहाँ काम यति मात्रै हो त, विश्वासी मात्रै बन्नु हो त काम होइन नि त। मण्डलीको काम अथवा एउटा प्रचारकको काम चाहिँ विश्वासी मात्रै बनाउनु हो त होइन नि त। तर उनीहरूलाई अब कसरी अगाडि बढाउने, कसरी सिकाउने, कसरी हुर्काउने, जस्तोसुकै अवस्थामा पनि उनीहरूलाई कसरी स्थिर बनाउने भन्ने कुरा चाहिँ के हो, यो एउटा सेवकको अथवा एउटा मण्डलीको के हुनुपर्छ, यो जहिले पनि यो उद्देश्य हुनुपर्छ। त्यसै कारणले पावलले उनीहरूलाई प्रभुमा त डोर्याए, अब के उसको काम सकिसकेको थियो त? अब छैन नि त, उसको काम अझै बाँकी छ, काम सिद्धिएको छैन है, सकिएको भनेर सम्झिनु पनि हुँदैन। जबसम्म प्रभु हामीलाई लिन आउनुहुन्न, मण्डलीप्रति के छ, एउटा सेवकको सधैँ ठुलो जिम्मेवारी हुन्छ, मण्डलीको पनि के हुन्छ, ठुलो जिम्मेवारी हुन्छ। त्यही भएर चाहिँ हामीले नयाँ विश्वासीहरूलाई कसरी प्रभुमा हुर्काउने, बढाउने, उनीहरूको चिन्ता वास्ता कसरी गर्ने भन्ने कुरो त्यो सधैँ हामीले सोच्नुपर्ने हुन्छ है। त्यसै कारणले चाहिँ अब यहाँ हामी हेर्छौँ भने थेसलोनिकीको पुस्तकमा यसरी लेखेको छ एक पदमा, उनीहरूको विश्वासको सम्बन्धमा पावलको चिन्ता भनेको छ टपिकमा है। यहाँ भनेको छ, यसकारण हामीले अबदेखि उसो सहन नसक्दा एथेन्समा एक्लै छोडेर रहनु हामीले असल ठान्यौँ भनेको छ। अब यहाँ हामी देख्छौँ भने अब यो अध्यायमा चाहिँ अब पावलको एकदमै हृदयको विचारहरू हामीले यहाँ उसको शब्दबाट हामीले हेर्ने हो भने एकदमै हामीले यी शब्दहरू पढेर हामी बेसरी थाहा पाउन सक्छौँ है। किनभने थेसलोनिकीका जुन विश्वासीहरूका निम्ति के थियो, पावलको वास्ता चाहिँ एकदमै धेरै थियो, एकदमै धेरै थियो है। अनि यहाँ के भनेको छ, अनि तिनी एथेन्समा थिए, पावल चाहिँ एथेन्स भन्ने सहरमा, किनभने त्यहाँ बडो ठुलो घोर विरोध भएको कारणले चाहिँ अब त्यहाँ विश्वासीहरूको खातिर पनि उनी चाहिँ के गरे, एकदम मौन भएर त्यहाँबाट निस्केर त्यो सहरमा जान उनी बाध्य भयो है। अनि त्यहाँ चाहिँ अब त्यो सहरमा जान त उनी गए, तर त्यो सहरमा उसको लागि खासै हेर्न लायक, बस्न लायक भनौँ न, उसले त्यहाँ सेवा गर्न लायक खासै केही पनि थिएन। त्यसै कारणले उसको चिन्ता खालि कहाँ थियो, थेसलोनिकीको मण्डलीमा। किन भर्खर नयाँ विश्वासी बनाएर आएछ, त्यहाँबाट फेरि उनीहरूलाई त्यस्तो सजावटमा पनि छोडेर आउनु पर्दाखेरि चाहिँ खालि पावलको चिन्ता चाहिँ के छ, थेसलोनिकीको विश्वासीहरूप्रति छ हो। त्यो कुरा चाहिँ हामी देख्छौँ।
अनि तर शैतानले के गर्यो, पावललाई रोक्यो हैन। हामीले 2 अध्यायमा हेर्दै थियौँ, थेसलोनिकी जान चाहन्थ्यो पावल, त्यहाँ उनीहरूलाई उत्साह दिन चाहन्थ्यो, त्यहाँको मानिसहरूलाई वृद्धि गर्न चाहन्थ्यो पावल, तर पनि शैतानले के गरेको छ, उसलाई चाहिँ रोक्ने काम गरेको छ है। त्यहाँ जानलाई चाहिँ के गर्यो, उसलाई रोक्यो। र पछि उसले के गरेको छ, तिमोथीलाई चाहिँ त्यहाँ पठाएको छ, थेसलोनिकीको मण्डलीमा तिमोथीलाई त्यहाँ पठाएको हामी देख्न सक्छौँ है। पावल चाहिँ एथेन्समा एक्लै थिए। सुसमाचार सुनाउन हिँड्दाखेरि पावलको पुरा झुन्ड ग्रुप हुन्थ्यो हो, तर यति बेला अहिले के छन्, एथेन्स भन्ने सहरमा पावल एक्लै छन्। र पावललाई बेसरी के छ, एकदम न्याउरो है, न्याउरो भन्छ नि, एकदमै बोर लागेको छ पावललाई चाहिँ। एथेन्स जस्तो ठुलो सहरमा तिनको निम्ति केही पनि थिएन उसको निम्ति गर्न लायक है। तर पनि मण्डलीहरूका निम्ति तिनको बोझ, तिनको चिन्ता के थियो, बडो ठुलो थियो भन्ने कुरा हामी देख्न सक्छौँ है। 2 पदमा लेखेको छ, अनि हाम्रा भाइ र परमेश्वरको सेवक साथै ख्रीष्टको सुसमाचारमा हाम्रा सहकर्मी तिमोथीलाई तिमीहरूलाई स्थिर पार्न र तिमीहरूको विश्वासको सम्बन्धमा तिमीहरूलाई उत्साहित गराउनका निम्ति पठायौँ भनेको छ। हेर्नुहोस् है, अब तिमोथी है, तिमोथीलाई यहाँ कतिवटा टाइटल दिएको छ है। हाम्रो भाइ भनेको छ पहिलो नम्बरमा, परमेश्वरको सेवक भनेको छ दोस्रो नम्बरमा, अनि ख्रीष्टको सुसमाचारमा हाम्रो सहकर्मी पनि भनेको छ है। अनि तिमोथी चाहिँ यस्ता व्यक्ति थिए। अनि पावल जस्तो अनुभवी, पावल जस्तो एकदमै ज्ञानमा, व्यवहारमा, सबै कुराहरूमा परमेश्वरको घनिष्ठतामा एकदमै एउटा परिपक्व मान्छेको अधीनमा रहेर सिक्न पाउनु तिमोथीको लागि एकदम आशिषको कुरो थियो हैन। पावलको चेला तिमोथी, आत्मिक छोरो भन्ने पनि भयो। अनि एकदमै तिमोथी चाहिँ के थियो, बडो यसको निम्ति चाहिँ बडो आशिषित भएको थियो। र यो अब सबै पावलबाट तालिम पाएर अब तिमोथीको एकदम प्र्याक्टिकल गर्ने बेला आइसकेको थियो कि अब त्यो सिकेको कुरा चाहिँ व्यवहारमा उतार्ने बेला आइसकेको थियो है। त्यही कारणले चाहिँ पावलले के गरे, तिमोथीलाई चाहिँ अब त्यो थेसलोनिकी मण्डलीमा जानुपर्छ थियो, त्यहाँको विश्वासीलाई तिम्रो खाँचो छ, के गर्नुपर्छ, तिमीले त्यहाँ गएर उत्साह दिनुपर्छ, विश्वासको सम्बन्धमा उनीहरूलाई के त स्थिर पार्नको लागि तिमी चाहिँ त्यहाँ जानै पर्छ भनेर पावलले चाहिँ त्यहाँ थेसलोनिकी मण्डलीमा उनीलाई पठाएको कुरा चाहिँ हामी देख्न सक्छौँ है। अनि तिमोथीको यस उद्देश्यको यात्रा चाहिँ, यस यात्राको उद्देश्य चाहिँ के थियो, त्यहाँ थेसलोनिकीमा जानु चाहिँ, किनभने उसले चाहिँ के त त्यहाँको विश्वासीलाई गएर स्थिर पार्नुपर्ने थियो। किनभने त्यहाँ एकदम के थियो, सतावट थियो। त्यो भर्खर प्रभुलाई विश्वास गरेका नयाँ विश्वासीहरूलाई सतावट आउनु बडो यो चाहिँ गाह्रो कुरा थियो। त्यस कारणले शैतानले पनि उनीहरूको मनमा धेरै नराम्रो कुराहरू हालिदियो होला। त्यसै कारणले तिमोथीको काम चाहिँ के थियो, शिक्षा दिने, अर्ती दिने, सान्त्वना दिने, क्रिस्चियन भएपछि विरोध आउँछ नआत्तिनुहोस् भनेर सिकाउने काम चाहिँ के थियो, तिमोथीको। उनीहरूलाई बलियो बनाउने काम, उनीहरूलाई शिक्षा सिद्धान्त दिएर उनीहरूलाई एउटा चेला बनाउने, हुर्काउने काम चाहिँ के थियो, अब तिमोथीको थियो। त्यही कारणले क्रिस्चियन भएपछि विरोध आउँछ नै आउँछ, हामीले त्यसलाई चाहिँ के गर्नुपर्छ, त्यसलाई फेस गरेर अगाडि बढ्नुपर्छ हामीले चाहिँ भन्ने कुरा सिकाउनु चाहिँ के थियो, तिमोथीको उद्देश्य थियो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यस कारणले यूहन्नाको पुस्तकमा लेखेको छ, यूहन्ना 16:33 त्यसै कारणले प्रभु येशू ख्रीष्टले पनि यहाँ त्यही भन्नुभयो, यूहन्ना 16:33 ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु भनेको छ। आमेन। त्यही भएर यहाँ भनेको छ, अब यहाँ प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई पनि यही सिकाउनु भयो र पावलले तिमोथीलाई पनि त्यही सिकाए। अब तिमोथीको काम थियो त्यही कुरा थेसलोनिकीको मण्डलीलाई सिकाउने। संसारमा के हुन्छ, तिमीहरूलाई सङ्कष्ट हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु। यही कुरा सिकाउने काम चाहिँ के थियो, तिमोथीको काम थियो भन्ने कुरा हामी देख्न सक्छौँ। दोस्रो तिमोथीमा हामी देख्छौँ, दोस्रो तिमोथी 3:10-14 अब यहाँ पावलले पनि त्यही सिकाए तिमोथीलाई पनि। दोस्रो तिमोथी 3:10-14। ल, यसो लेखेको छ, तर तिमीले मेरो शिक्षा, चालचलन, उद्देश्य, विश्वास, सहनशीलता, प्रेम, धीरज, सतावटहरू र कष्टहरू राम्ररी जानेका छौ, जुन चाहिँ एन्टिओकमा, इकोनियममा र लुस्त्रामा म माथि आइपरे।
मैले कस्ता कस्ता सतावट सहे, तर ती सबैबाट प्रभुले मलाई छुटकारा दिनुभयो। हो, ख्रीष्ट येशूमा भक्तिपूर्वक जिउन चाहनेहरू सबै सतावटमा पर्नेछन्, तर दुष्ट मानिसहरू र बहकाउनेहरू धोका दिँदै र धोका खाँदै झन झन खराब हुँदै जानेछन्। तर तिमी चाहिँ यी कुराहरू कसबाट सिकेका हौ सो जानेर आफूलाई सिकेका र निश्चय भएका कुराहरूमा लागि बस भनेको छ। हेर्नुहोस्, अब यहाँ पावलले चाहिँ तिमोथीलाई व्यक्तिगत शिक्षाहरू दिइरहेछ र तिमोथीलाई व्यक्तिगत के भनेको छ यहाँ पावलले, तिमीलाई मेरो शिक्षा पनि थाहा छ, मेरो चालचलन पनि थाहा छ, मेरो उद्देश्य पनि थाहा छ, मेरो विश्वास कस्तो पनि थाहा छ, मैले कति सहन्छु, मेरो प्रेम, धीरज, सतावट सबै कुरा थाहा छ तिमीलाई। हो, पावलले तिमोथीलाई त्यही भनेको छ। अनि मैले कुन कुन ठाउँमा कस्तो कस्तो विरोध सहे, कस्तो सतावट सहे, यो पनि तिमीहरूलाई थाहा छ। तर यी सबै कुराहरूबाट प्रभुले के गर्नुभयो, मलाई छुटकारा दिनुभयो। अनि यहाँ पावलले भन्छ हो भनेको छ यहाँ, ख्रीष्ट येशूमा भक्तिपूर्वक जिउन चाहनेहरू सबै सतावटमा पर्नेछ। ग्यारेन्टीको साथ पावलले भन्छ हो, होइन, येशूमा हामी उहाँको वचन पालन गरेर जियो भने हामीलाई अवश्य नै सतावट आउँछ भनेर यहाँ पावलले चाहिँ त्यही कुरा भनिरहेछ। अनि यहाँ पावलले भन्छ तर दुष्ट मान्छेहरू चाहिँ के हुन्छ अरे, बहकाउनेहरू झन् धोका दिँदै धोका खाँदै के गर्नेछन्, झन् खराबमाथि खराब, खराबमाथि खराब हुँदै जानेछन् भनेको छ यहाँ चाहिँ। तर पावलले तिमोथीलाई के भने, तर तिमीले चाहिँ के गर्नु, जुन कुरा तिमीले सिकेको छौ है, त्यो सिकेको कुरामा निश्चय भइबस्नु, एकदम स्थिर भइबस्नु भनेर चाहिँ यहाँ पावलले तिमोथीलाई त्यो कुरा भनेको हामी देख्न सक्छौँ। र तिमोथीले पनि अवश्य नै यही कुरा के गर्यो, थेसलोनिकीको मण्डलीलाई पनि यही नै कुरा गएर भन्यो। अवश्य नै हामी क्रिस्चियन भइसकेपछि हाम्रो सतावट आउँछ, विरोध आउँछ, तर हामी त्यस्तो समयमा हामी स्थिर रहनुपर्छ है भन्ने कुरा चाहिँ यहाँ त्यही कुरा नै सिकायो भन्ने कुरा हामी देख्न सक्छौँ। पहिलो थेसलोनिकी 3:3 यसै लेखेको छ, अनि यी कष्टहरूद्वारा कोही पनि ढलपल नहोस् भनेर, किनकि तिमीहरू आफै जान्दछौ हामी यसैका निम्ति ठहराइएका हौँ भनेको छ। त्यस कारणले चाहिँ अब तिमोथीले चाहिँ उनीहरूलाई सम्झाए हो त्यहाँ गएर चाहिँ होइन, यो चाहिँ ख्रिस्ट विश्वासीलाई अब दुःख कष्ट आउनु यो कुनै नौलो कुरा होइन, त्यसै कारण नआत्तिनुहोस् भनेर सम्झाउनको लागि चाहिँ पावलले तिमोथीलाई त्यहाँ पठाए है। त्यही भएर यो कुनै अनौठो कुरा होइन, यो त सामान्य कुरा हो, क्रिस्चियनहरूलाई दुःख कष्ट आउनु भनेको है। त्यसै कारणले दुःखहरूमा उनीहरूमध्ये कोही पनि होइन अनि चाहिँ ढलपल नहोस्, कोही पनि हरेस नखाओस् भनेर चाहिँ के त अनि पावलले चाहिँ तिमोथीलाई थेसलोनिकीको मण्डलीमा पठाए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। पहिलो पत्रुस 4:12-16 यहाँ पनि त्यही भनेको छ। पत्रुसले पनि पहिलो पत्रुस 4:12-16 यसो लेखेको छ, हे प्रियहरू हो, तिमीहरूलाई जाँच्नका लागि तिमीहरूको बीचमा आएको आगोको जाँचको सम्बन्धमा मानौ तिमीहरूमाथि कुनै अनौठो कुरा आइपरे चाहिँ अचम्म नमान भनेको छ। हेर्नुहोस् है, के भनेको छ, आगो जस्तो जाँचको सम्बन्धमा रे त्यस्तो कुरा आउँदाखेरि पनि अनौठो कुरा आइपरे जस्तै अचम्म नमान भनेको छ यहाँ क्रिस्चियनहरूलाई। तर तिमीहरू ख्रीष्टका दुःखहरूमा जति भागी हुन्छौ त्यति नै आनन्द मनाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि भारी आनन्दले आनन्दित हुन सक। तिमीहरू ख्रीष्टको नामको खातिर निन्दित हुन्छौ भने तिमीहरू धन्य हौ, किनभने महिमाको र परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुन्छ। तिनीहरूबाट उहाँको निन्दा भएको छ भने तिमीहरूबाट उहाँको महिमा भएको छ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा कुकर्मी वा अर्काको काममा हात हाल्ने भइकन दुःख नभोगोस्। तर पनि क्रिस्चियन भएको खण्डमा कसैले दुःख भोग्यो भने उसले लाज नमानोस्, तर उसले त्यस कुराका निम्ति परमेश्वरको महिमा गरोस् भनेको छ। आमेन। त्यही भएर यहाँ भनेको छ, अनि जति हामी ख्रीष्टको दुःखमा भागी हुन्छौँ त्यति नै हामी आनन्द मनाउनु पर्छ, किनभने ख्रीष्टको आगमनमा हाम्रो लागि के छ, त्यति नै मुकुटहरू, इनामहरू, त्यति नै हाम्रो लागि आनन्द छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँ भनेको छ, यदि ख्रीष्टको खातिर तिमीहरू निन्दित हुन्छौ भने तिमीहरू धन्यका हौ, किनभने परमेश्वरको महिमाको र परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुन्छ। यहाँ भनेको छ, अनि कसैले पनि गलत काम गरेर दुःख नभोगोस् भनेको छ यहाँ। तर क्रिस्चियन भएको खण्डमा दुःख भोग्छ भने उसले लाज नमानोस् भनेको छ। तर त्यही कुराको निम्ति परमेश्वरलाई महिमा दियोस् भनेको छ। त्यसै कारणले यो कुरा हामीले पनि बुझ्नुपर्ने हुन्छ र यही कुरा तिमोथीले पनि के गरे, थेसलोनिकीको मण्डलीलाई सम्झाए होला भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र तिमोथीको काम चाहिँ यही थियो, थेसलोनिकीको मण्डलीलाई चाहिँ जसरी पत्रुसले क्रिस्चियनहरूलाई त्यो कुरा सम्झाए त्यसरी नै उसले पनि त्यो कुरा सम्झाउने काम चाहिँ उनीको थियो। पहिलो थेसलोनिकी 3:4 यसरी लेखेको छ, किनकि साँच्चै तिमीहरूसँग रहँदाखेरि हामीले कष्ट भोग्नुपर्छ भनी हामीले तिमीहरूलाई पहिल्यै भनेका थियौँ र यस्तै हुन आयो पनि, अनि तिमीहरूले जान्दछौ पनि भनेको छ। यहाँ पावलले त्यही भन्छ, होइन, थेसलोनिकीको मण्डलीलाई हामीले पहिले भनेका थियौँ नि, तिमीहरूले विश्वास गर्यो भने नराम्रो गर्छ, कष्ट आउँछ भनेर पावलले चाहिँ यहाँ त्यही कुरा सम्झाउँछन् थेसलोनिकीको मण्डलीलाई है। अनि जे जे कुरा उनले भनेको थियो सबै कुरा त्यहाँ पुरा हुन आउँदाखेरि मैले पहिल्यै भनेको थिएँ भनेर चाहिँ यहाँ पावलले त्यो कुरा चाहिँ के त यहाँ उनीहरूलाई सम्झाएको कुरा चाहिँ हामी देख्न सक्छौँ है त। 5 पदमा यसो लेखेको छ, यही कारणले मैले अबदेखि उसो सहन नसक्दा परीक्षा गर्नेले कुनै न कुनै प्रकारले तिमीहरूलाई परीक्षा पो गर्यो कि र हाम्रो परिश्रम व्यर्थ होला कि भन्ठानेर तिमीहरूको विश्वास जान्नका निम्ति मैले तिमोथीलाई पठाएँ भनेको छ। हेर्नुहोस् यहाँ पावलले भनेको छ, अब तिनका निम्ति अझै पनि होइन धेरै बेर पर्खेर बस्नु, तिनीहरूलाई एक्लै छोड्नको लागि चाहिँ के थियो, पावललाई चाहिँ बडो चिन्ता लागिरहेको थियो, असहाय भइरहेको थियो कि बेसरी। अब यो नयाँ मान्छेहरूलाई कहिलेसम्म एक्लै होइन अन्यलतामा राखिराख्ने, उनीहरूको लागि त कोही न कोही त पठाउनुपर्छ, उनीहरूलाई सम्झाउन सान्त्वना दिन भए पनि है भन्ने कुरा चाहिँ के त अनि पावलले चाहिँ त्यो कुरा यहाँ सोचे है। त्यही भएर उसले चाहिँ तिमोथीलाई पठाइहाल्यो, ढिलो गरेन पावलले, तिमोथीलाई थेसलोनिकीमा पठाइहाल्यो। अनि अब त्यस्तो विरोधमा के भयो होला उनीहरूको अवस्था भनेर त्यो बुझ्नको लागि के गर्यो, तिमोथीलाई चाहिँ उसले पठायो। अब सायद शैतानले उनीहरूलाई होइन छल पो गर्यो कि, शैतानको कारणले उनीहरूले विश्वास पो छोड्यो कि होइन, अथवा उनीहरू स्थिर हुन सक्यो कि, के भयो होला भन्ने कुरा बुझ्नको लागि के गर्यो, तिमोथीलाई चाहिँ त्यहाँ पठायो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यहाँ पावलले त्यही कुरा भन्छ होइन, हाम्रो परिश्रम व्यर्थ पो होला कि भन्ने कुरो उसको त्यो पनि आयो कहिलेकाहीँ दिमागमा। विश्वासी बनायो बनायो बनायो, तर सतावट आउने बित्तिकै फेरि विश्वासी फर्केर गयो भने के हुन्छ, परिश्रम व्यर्थ जस्तो हुन्छ नि होइन। त्यस्तै पावललाई पनि त्यही लाग्यो बिचरा, त्यत्रो मानिसहरूलाई प्रभुमा ल्यायो तर सतावट कारणले उनीहरू फर्केर पो गयो कि भन्ने कुरा उसलाई त्यो चिन्ता पनि लाग्यो। त्यस कारणले पावलले चाहिँ के गर्यो, त्यो परीक्षाहरूमा पनि है उनीहरूको अवस्था जान्नलाई उनी उत्सुक भए। त्यसै कारणले शैतानले चाहिँ यो विश्वासीहरूलाई यदि विश्वासबाट फर्काएर लगेको भए पावलको परिश्रम चाहिँ व्यर्थै हुने थियो है। त्यस कारणले पावलले चाहिँ त्यो चिन्ता गरेर तिमोथीलाई त्यहाँ पठाए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 6 पदमा, तर अब तिमोथी तिमीहरू कहाँबाट हामी कहाँ आए, अनि तिनले तिमीहरूका विश्वास र प्रेमको असल खबर ल्याए, अनि तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर त्यसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौँ, सधैँ हाम्रो असल सम्झना गर्दछौ रे। यसै कारण भाइहरू हो, तिमीहरूको विश्वासको कारणले हाम्रा सबै कष्ट र दुःखमा तिमीहरूको विषयमा हामीले सान्त्वना पायौँ भनेको छ। हेर्नुहोस्, अब हामी देख्छौँ। अनि यहाँ पावलले भन्छ, अब तिमोथीले के गरे, जब त्यो तिमीहरूको अवस्था होइन बुझेर हामी भटा फर्के। यहाँ पावलले भन्छ, थेसलोनिकीहरूलाई भेटेर तिमोथी कोरिन्थीमा फर्केर आए र उनीहरूको विषयमा तिमोथीले के गरे, असल खबर सुनाए है। थेसलोनिकीको विश्वासी चाहिँ के त एकदमै विश्वासमा स्थिर छ है, कोही पनि ढलपल भएको छैन। उनीहरू चाहिँ जो सबै शिक्षामा के थिए, एकदम अडिग थिए क्या। पावलले सिकाएको शिक्षा सिद्धान्त सुसमाचारमा सत्यतामा एकदमै अडिग थिए र त्यो सँगसँगै के थियो, उनीहरूको के थियो, एकदमै बडो प्रेम पनि उनीहरूको जीवनमा थियो भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भनेको छ, अनि तिनले तिनीहरूका विश्वास र प्रेमको असल खबर ल्याए भनेको छ नि यहाँ होइन। उनीहरूको विश्वासमा के थिए, उनीहरू स्थिर थिए। विश्वास भनेको शिक्षामा, जुन कुरा उनीहरूले विश्वास गरे त्यो सुसमाचारमा, शिक्षामा, सत्यतामा उनीहरू अडिग थिए र अर्को कुरा के थियो, विश्वासी विश्वासी बीच चाहिँ प्रेम के थियो, एकदमै बडो धेरै थियो भन्ने कुरा चाहिँ यहाँ त्यो कुरा त्यस्तो खाले खबर चाहिँ यहाँ तिमोथीले ल्यायो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो भएर कहिलेकाहीँ हामी के भन्छौँ, शिक्षा हामी सही कुरा सही तरिकाले हामी शिक्षालाई विश्वास गर्छौँ, तर त्यो सही कुरा सही शिक्षामा रहने मानिसहरूप्रति हाम्रो प्रेम छ कि छैन भन्ने कुरा त्यो पनि ठुलो प्रश्न आउन जान्छ। त्यसै कारणले हामीले के गर्नुपर्ने हुन्छ, यदि हामीले साँचो शिक्षालाई विश्वास गरेका छौँ, साँचो मार्गमा हामी हिँडेका छौँ भने त्यसरी हामीले के गर्नुपर्ने हुन्छ, साँचो विश्वासीहरूप्रति हाम्रो प्रेम पनि त्यस्तै प्रगाढ, त्यस्तै चाहिँ गहिरो हुनुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यही भएर गलाती 5:6 लेखेको छ। गलाती 5:6 यहाँ भनेको छ, गलाती 5:6 यसो लेखेको छ, किनकि ख्रीष्ट येशूमा न खतनाका न त बिना खतनाका केही कामको छ, तर विश्वास र जसले प्रेमद्वारा काम गर्दछ भनेको छ। आमेन। त्यही भएर अब ख्रीष्टमा आइसकेपछि अब हामी शारीरिक बनोट हेरेर हामीले मान्छेलाई न्याय गर्दैनौँ, शारीरिक बनोट हेरेर हामी चाहिँ प्रेम गर्दैनौँ, हामी उसको आर्थिक अवस्था हेरेर, उसको चाहिँ होइन कुनै जातको कुरा हेरेर, अरू कुनै कुरा हेरेर हामीले चाहिँ यदि व्यवहार गरिरहेका छौँ भने हामी अझै पनि असल क्रिस्चियन हुन सकेका छैनौँ है। तर यदि हामी साँचो क्रिस्चियन हो भने हामीले के गर्नुपर्ने हुन्छ, त्यो उनीहरूको विश्वास र उनीहरूको ख्रीष्टमा जुन उनीहरूको ओहदा छ त्यसलाई हेरेर चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले एउटा गहिरो प्रेम उनीहरूप्रति हामीले राख्नुपर्ने हुन्छ। त्यो भएर प्रेम भनेको सबभन्दा ठुलो आज्ञा हो बाइबलको है। त्यस कारणले हामी साँचो विश्वासीहरू भइसकेपछि हाम्रो साँचो विश्वासी बीच, परमेश्वरका मानिसहरू बीच के हुनुपर्छ, हाम्रो प्रेम चाहिँ हुनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर प्रभु येशूमाथि राखेको विश्वास त्यो छँदैछ, त्यो सत्य हुनुपर्छ, त्यसमा हामी अडिग हुनुपर्छ र साथसाथै के हुनुपर्छ, सबै पवित्र जनहरूप्रति, सबै साँचो विश्वासीहरूप्रति के हुनुपर्छ, हाम्रो प्रेम चाहिँ सधैँ रहिरहनुपर्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। एफिसी 1:15 त्यही लेखेको छ। एफिसी 1:15 यसो लेखेको छ, यसै कारण प्रभु येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति तिमीहरूको प्रेमको विषयमा सुनेर। हामीले एफिसी पढ्दाखेरि ठ्याक्कै हामीले यो पनि पढिसकेका थियौँ होइन, कसरी एफिसीको विश्वासीको पनि के थियो, सबै विश्वासीहरूप्रति ठुलो प्रेम थियो नि त। हो, त्यस्तै हाम्रो पनि के हुनुपर्छ, साँचो विश्वासीहरूप्रति हाम्रो पनि ठुलो प्रेम र वास्ता हुनुपर्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यसै कारणले तिमोथीको खबरमा चाहिँ के त अर्को कुरा के पनि थियो भन्दाखेरि चाहिँ यहाँ के गरेको छ, पहिलो थेसलोनिकी 3 अध्यायमा प्रेम र पहिलो थेसलोनिकी 3:6 के के खबर ल्याए तिमोथीले, विश्वास र प्रेमको बारेमा असल खबर ल्याए। र यहाँ के भनेको छ, उनीहरूले चाहिँ के इच्छा गरेको थिए अरे, पावललाई देख्न बडो इच्छा गरेको थिए होइन। पावलले यहाँ आएर सुसमाचार सुनायो हामीलाई प्रभुमा होइन, यसरी चाहिँ जित्यो, तर पनि पावल यहाँबाट गयो, तर हामीलाई चाहिँ के छ, बडो भेट्ने इच्छा छ भनेर थेसलोनिकीको मण्डलीको चाहिँ के थियो, पावल र पावलका सबै सहकर्मीहरूलाई भेट्ने उनीहरूको बडो इच्छा थियो। र पावलले पनि त्यही भने यहाँ त्यसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौँ। पावलको पनि के थियो, पावल र उसका साथीहरूको पनि इच्छा बडो, उनीहरू दुवैजना थेसलोनिकीको मण्डलीले पनि उनीहरूलाई सम्झिन्थे र उनीहरूले पनि थेसलोनिकीको मण्डलीलाई सधैँ सम्झना गर्दथे। र त्यसरी यहाँ भनेको छ पावलले, सधैँ तिमीहरूले हामीलाई सम्झिन्छौ रे भन्ने कुरा जब हामीले सुन्यौँ, अनि 7 पदमा भनेको छ त्यसरी। अनि पावलको मन चाहिँ के भयो, बल्ल आनन्द भयो, अलिकति बडो चिन्ता लागिरहेको थियो, के भयो होला, कसो भयो होला। तर पावलले यहाँ भन्छ 7 पदमा, यसै कारण भाइहरू तिमीहरूको विश्वासको कारणले हाम्रा सबै कष्ट दुःखमा पनि तिमीहरूको विषयमा हामीले सान्त्वना पायौँ। जब त्यो कुरा सुन्यो तिमोथीबाट, अब थेसलोनिकीको मण्डली विश्वासमा स्थिर रहेछ, बडो प्रेम रहेछ उनीहरूप्रति भन्ने कुरा त्यो सुनिसकेपछि पावल बडो आनन्द भयो। पावल चाहिँ अब है बडो पावलको मन आनन्दले भरियो, सबै कष्ट दुःखमा पनि उसले ठुलो सान्त्वना पाए होइन। जब हाम्रो आफ्नो विश्वासीले सत्यमा अडिग होइन रहेको एउटा सेवकले देख्छ नि, बडो आनन्द लाग्छ कि, अनि खुसी आनन्दले भरिन्छ सेवकको मन चाहिँ। त्यस कारण यहाँ पावललाई पनि त्यही नै भयो है, त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। हितोपदेश 25:25 यहाँ पनि लेखेको छ हितोपदेश 25:25 यसो लेखेको छ, तिर्खाएको मनको निम्ति चिसो पानी जस्तो हुन्छ, टाढा देशबाट आएको शुभ समाचार त्यस्तै हुन्छ। तिर्खाएको बेला चिसो पानी खायो भने कस्तो आनन्द हुन्छ होइन। त्यस्तै अब एकदमै त्यो टाढो देशबाट आएको शुभ समाचार होइन, पावलको लागि त्यो शुभ समाचार पनि त्यस्तै थियो। त्यो असल खबर, तिमोथीले ल्याएको खबर, त्यस्तै आनन्द दिने खबर थियो क्या त्यो। तिर्खाएको बेलामा कटकट पानी खाए जस्तो पावलको लागि पनि त्यो एकदमै आनन्दको सुसमाचार थियो। पावल बडो खुसी भयो त्यो सुनेर। हौ, थेसलोनिकीको विश्वास एकदमै कति राम्रो हो, विश्वासमा अडिग, एकदमै प्रेम गर्ने मानिसहरू भनेर चाहिँ त्यो कुरा देखेको हामी देख्न सक्छौँ है। पहिलो थेसलोनिकी 3:8 यसो लेखेको छ, किनकि अब तिमीहरू प्रभुमा स्थिर भई उभिन्छौ भने हामी जिउँछौ भनेको छ है। त्यो भएर पावलले पनि त्यही घोषणा गर्छन्, तपाईँहरू स्थिर रहनुहुन्छ भने अब म पनि जिउन सक्छु हो, मलाई पनि कुनै आत्तिनुपर्ने कुरा छैन हो, म एकदम शान्तिसँग के गर्न सक्छु, म सेवा गर्न सक्छु होइन। यदि मैले सुसमाचार सुनाएको मानिसहरू है उनीहरू स्थिर भएनन्, उनीहरू फर्केर गयो भने के हुन्छ, अलिकति त्यो जिउनु पनि मन लाग्दैन कि, भनेको त्यो आशा हुँदैन, त्यो अलिकति उत्सुकता हुँदैन, त्यो मजा आउँदैन क्या सेवा गर्नको लागि। तर जब हामीले प्रभुमा जितेका मानिसहरू जब स्थिर हुन्छन् हो, जब के गर्छन्, खडा हुन्छन्, स्थिर हुन्छन् है, तब चाहिँ के गर्छ, एउटा सेवकले चाहिँ के त पुरा आफ्नो जीवनलाई दिएर के गर्छ, उसले प्रभुको सेवा गर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 9 पदमा लेखेको छ, तिमीहरूको खातिर हाम्रा परमेश्वरको सामु जुन आनन्दले हामी रमाहट गर्छौँ त्यस सबै आनन्दका निम्ति हामी तिमीहरूको विषयमा परमेश्वरलाई कुन धन्यवाद चढाउन सक्छौँ र भनेको छ है। त्यसै कारणले परमेश्वरप्रति पावलको हृदय यति धन्यवादी थियो यो कुरा सुनेर। अब हामीले के भनेर धन्यवाद चढाउने होला परमेश्वरलाई है, हामी त शब्दै छैन भनेर चाहिँ पावलले यहाँ यस्तो साह्रो रूपले चाहिँ यहाँ त्यो कुरा भन्छ है। पावलको कचौरा चाहिँ पुरै आनन्दले भरिएको थियो। हामीले भजन सङ्ग्रहमा पढेको जस्तो होइन, मेरो कचौरा भरिएर पोखिन्छ भने जस्तै ठ्याक्कै पावलको मन चाहिँ त्यस्तो भयो, आनन्दले भरिएको थियो पावलको है कचौरा चाहिँ। त्यसै कारणले बडो प्रभुलाई चाहिँ के भनेर धन्यवाद दिने होला भनेर बडो खुसी भयो पावल चाहिँ। त्यो कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ है। 10 पदमा लेखेको छ, तिमीहरूको अनुहार देख्न पाऊँ र तिमीहरूको विश्वासमा जे घटी छ सो पुरा गर्न पाऊँ भनेर हामी रात दिन खुबै प्रार्थना गरिरहन्छौँ भनेको छ। त्यो भएर पावलको प्रार्थनाको जीवन कस्तो थियो भन्ने कुरा हामीले यहाँ देखिहाल्छौँ यो पद पढ्ने बित्तिकै। पावलले यहाँ के भनेको छ, हामी रात दिन प्रार्थना गर्छौँ भनेको चाहिँ यहाँ पावलले होइन, हरेक समय प्रार्थनामा पावलले चाहिँ के त थेसलोनिकीको मण्डलीहरूलाई पनि के गर्थ्यो, सम्झिने गर्थ्यो। उनले बेला बेला मात्रै होइन, के भनेको छ यहाँ, रात दिन प्रार्थना गर्थ्यो पावलले चाहिँ है। अनि यो चाहिँ उसको आदत थियो है। त्यही भएर यहाँ खुबै यहाँ भनेको छ नि पावलले के गर्छौँ हामी, खुबै प्रार्थना गर्छौँ भनेको छ होइन। 10 पदमा यहाँ के भनेको छ, तिमीहरूको अनुहार देख्न पाऊ र तिमीहरूको विश्वासमा जे घटी छ सो पुरा गर्न पाऊ भनेर हामी रात दिन खुबै प्रार्थना गर्छौँ भन्न खोजेको एकदम जोसका साथ होइन, एकदम प्रयत्न गरेर होइन, बोझ लिएर के गर्थे उनीहरूले, उनीहरूको निम्ति प्रार्थना गर्थे। र उसको प्रार्थनाको विषय हामी यहाँ के देख्छौँ, के भनेर प्रार्थना गर्थे र उसले, तिमीहरूको अनुहार देख्न पाऊ रे, हेर्नुहोस् है, त्यो भनेर प्रार्थना गर्थे अरे पावलले चाहिँ। अनि अर्को विषय के छ यहाँ, तिनीहरूको विश्वासमा जे घटी छ त्यो कुरा पुरा गर्न पाऊ भनेर चाहिँ यहाँ भनेको छ है पावलले होइन। यहाँ चाहिँ पावलको प्रार्थनाको विषय एकदम निस्वार्थ छ, एकदमै त्यसमा कुनै स्वार्थ छैन। पावलले उनीहरूबाट पैसा पनि चाहन्थेनन्, कुनै आर्थिक लाभ चाहन्थेनन्, उनीहरूबाट धन सम्मान पनि चाहन्थेनन्। तर खालि पावलको इच्छा चाहिँ के थियो, उनीहरूको विश्वास बलियो होस् होइन, उनीहरूलाई सिकाउन पाए हुन्थ्यो, उनीहरूलाई अलिक बलियो बनाउन पाए हुन्थ्यो, उनीहरू अझै प्रभुमा चाहिँ खडा भए हुन्थ्यो भन्ने कुरा चाहिँ उसको प्रार्थनाको उद्देश्य चाहिँ खालि त्यही थियो होइन। यहाँ पावलले चाहिँ यहाँ दशांश दिए हुन्थ्यो भनेर चाहिँ भनेको छैन यहाँ पावलले, उसको प्रार्थनाको विषय त्यो छैन। तर पावलको खालि उद्देश्य के छ यहाँ, अलिकति निस्वार्थ भावना, उनीहरूको विश्वासमा जे घटी छ त्यो पुरा गर्न पाए हुन्थ्यो, उनीहरू एकदम परिपक्व भएर उनीहरूलाई चाहिँ अगाडि बढाउनु पाए हुन्थ्यो भन्ने चाहिँ के छ पावलको चाहिँ यहाँ बडो त्यो कुरा प्रार्थनामा उसको त्यही विषय छ भन्ने कुरा हामी देख्न सक्छौँ। 11 पदमा लेखेको छ, अनि हाम्रा परमेश्वर र पिता आफैले अनि हाम्रो प्रभु येशू ख्रीष्टले तिमीहरू कहाँ आउने हाम्रो बाटो सोझ्याइदिउन् भनेको छ। अब अर्को यहाँ उसको प्रार्थनाको विषय के छ यहाँ, प्रभुले चाहिँ के गरिदिनु भएको होस्, तिमीहरू कहाँ आउने बाटो खुलाइदिनु भएको होस्, सोझ्याइदिनु भएको होस् भनेर चाहिँ यहाँ पावलले त्यही कुरा भन्छ है। यो अध्यायको अन्तिम अन्तिममा पावलले के भन्छ, ताकि यहाँ के त परमेश्वर पिता आफैले है अनि हाम्रो प्रभु येशू ख्रीष्ट कहाँ उसले के गरेको छ, आफ्नो प्रार्थनाको विषय टक्राएको चाहिँ हामी देख्न सक्छौँ। र के भनेर टक्राएको छ उसले, ताकि परमेश्वरले चाहिँ के गरिदिउन्, तिमीहरू कहाँ आउने बाटो खोलिदिनु भएको होस्। अब यो जति पनि बाधाहरू छ यो सबै हटाइदिनु भएको होस् प्रभुले, ताकि म तिमीहरू कहाँ आउन सकौँ, तिमीहरूलाई तिमीहरूको विश्वासमा जे घटी छ मैले त्यो कुरा पुरा गर्न सकौँ, ताकि म तिमीहरूको अनुहार देख्न पाऊँ, तिमीहरूलाई भेट्न पाऊँ भनेर चाहिँ यहाँ पावलले थेसलोनिकीको मण्डलीलाई त्यो भनेको हामी देख्न सक्छौँ है। 12 पदमा यसो लेखेको छ, अनि जसरी हामी तिमीहरूलाई प्रेम गर्दछौँ त्यसरी नै प्रभुले तिमीहरूलाई एक अर्काप्रति साथै सबै प्रतिको प्रेममा बढाइदिउन् र भरपुर पारुन् भनेको छ है। र अर्को कुरा यहाँ के पनि भनेको छ भन्दाखेरि थेसलोनिकीको मण्डलीहरूमा अझै प्रेम बढेर जाओस् भन्ने पनि के थियो, पावलको बडो इच्छा थियो है। त्यसै कारणले चाहिँ अब थेसलोनिकीको मण्डलीमा प्रेमै नभएको त होइन, तर उनीहरू नयाँ विश्वासी थिए, अझै उनीहरूको प्रेमको जुन त्यो एउटा लेभल छ त्यसलाई चाहिँ के गर्नुपर्ने थियो, बढाउनु पर्ने थियो है, अझै धेरै, अझै प्रगाढ बनाउनु पर्ने थियो, अझै घनिष्ठ बनाउनु पर्ने। त्यसै कारण पावलले चाहिँ उनीहरूलाई चिन्ता गरेर उनीहरूको निम्ति के गर्छन्, तिमीहरूमा प्रभुले चाहिँ के त तिमीहरूमा प्रेम बढाइदिउन् भनेर चाहिँ यहाँ चाहिँ एकदम भरपुर पारिदिउन् भनेर प्रार्थना गरेको कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। किनभने उनीहरू बिच पनि के त प्रेम एकदमै बढेर जानुपर्ने थियो, किनभने त्यहाँ चाहिँ बडो सतावट आइरहेको थियो र त्यस्तो अवस्थामा प्रभुको खातिर के त अब शत्रुहरूलाई पनि के त एकदमै स्वीकार गरेर है, प्रेमसहित सत्यतामा के त स्वीकार गरेर अगाडि बढ्नुपर्ने थियो, नम्र भएर अगाडि बढ्नुपर्ने थियो। त्यसै कारणले चाहिँ यहाँ पावलले त्यही कुरा यहाँ भन्छ है। अनि पावलले यहाँ 12 पदमा सुरुमै भन्छ, जसरी हामी तिमीहरूलाई प्रेम गर्छौँ भनेको छ यहाँ। किनभने पावल र उसका सहकर्मीहरू चाहिँ के थिए, उनीहरूको लागि एउटा प्रेमको नमुना थेसलोनिकीको मण्डलीको लागि। किनभने जस्तो प्रेम पावल र पावलको सहकर्मी बिच थियो, पावलले थेसलोनिकीको मण्डलीलाई गर्यो, त्यस्तै प्रेम अब थेसलोनिकीको मण्डलीले अरूलाई पनि गर्नुपर्ने थियो। त्यही भएर यहाँ पावलले भन्छ, जसरी हामी तिमीहरूलाई प्रेम गर्छौँ त्यसरी नै प्रभुले तिमीहरूलाई एकअर्काप्रति साथै सबैप्रतिको प्रेममा बढाइदिउन् भनेर चाहिँ पावलले यहाँ त्यही कुरा भनेको छ है। र उनीहरूको प्रेमले चाहिँ के त सबै विश्वासीहरू बिच र अविश्वास गर्ने सबै मानिसहरू बिच पनि के त परमेश्वरको प्रेम झल्काउनु पर्ने थियो भन्ने कुरा हामी देख्न सक्छौँ है। अन्तिममा 13 पदमा लेखेको छ, यस उद्देश्यले कि हाम्रा प्रभु येशू ख्रीष्ट आफ्ना सबै पवित्र जनहरूको साथमा आउनुहुँदा उहाँले परमेश्वर अर्थात् हाम्रा पिताको सामु तिमीहरूका हृदयहरू पवित्रतामा निर्दोष हुने गरी स्थिर पारुन् भनेको छ। आमेन। त्यही भएर 2 अध्यायसम्म हामीले आइपुग्दाखेरि धेरै प्रभुको आगमनको बारेमा हामीले कता कता धेरै कुराहरू सुन्यौँ होइन। 2 अध्यायमा पनि हामीले हेऱ्यौँ कि प्रभुको आगमनमा तिमीहरू नै होइनौ र हाम्रो आनन्दको मुकुट भनेर चाहिँ के गरेको छ उनीहरूले त्यो कुरा भनेको पनि देख्न सक्छौँ हामी पावलले होइन। 1 अध्यायमा 2 अध्यायमा धेरै कुराहरू उहाँको आगमनमा भनेको छ, आगमनको बारेमा भनेको छ र उहाँको आगमनको विभिन्न अवस्थाहरू, चरणहरू होइन, त्यो कुराको बारेमा पनि हामीले देख्यौँ अलिअलि। र यहाँ पनि त्यही भनेको छ। अब यहाँ उहाँको आगमनको एकदम चरम बिन्दु, एकदमै अन्तिम क्षणको बारेमा पनि यहाँ पावलले त्यही भन्छ। उहाँ चाहिँ सबै आफ्नो पवित्र जनहरूको साथमा आउनुहुँदा भनेको चाहिँ यो दोस्रो आगमनको कुरा गरेको। त्यही भएर दोस्रो आगमनमा उहाँ आउनु हुँदाखेरि चाहिँ ताकि के भनेको छ यहाँ, हाम्रा पिताको सामु तिमीहरूका हृदयहरू पवित्रतामा निर्दोष होइन हुने गरी स्थिर पार्नु भएको। त्यो कारणले चाहिँ यदि हामी असल प्रकारले हामी जिएका छौँ, वचनअनुसार जिएका छौँ भने त्यो दिनमा हामीलाई कुनै पनि लाज हुँदैन प्रभुको अगाडि उभिनको लागि। हामी एकदम निर्दोष भएर प्रभुको अगाडि हामी गर्वसाथ होइन महिमामा हामी उभिन सक्नेछौँ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ पिताको सामु है। त्यसै कारणले चाहिँ यो 13 पदमा येशू ख्रीष्टको एकदमै व्यक्तिगत उहाँ चाहिँ अब महिमामा जब राजा बनेर यस संसारमा आउनुहुन्छ त्यो समयमा पनि के त हामी सबैजना ताकि निर्दोष भएर हामी उभिन सकौँ भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनेको छ है। अनि यो समय भनेको चाहिँ अब दोस्रो आगमन भनेको चाहिँ अब अस्ति पनि हामीले हेऱ्यौँ, सबभन्दा सुरुमा प्रभु हामीलाई उठाइलग्नको लागि बादलमा आउनुहुन्छ। अनि त्यति बेला हामी के गर्छौँ, स्वर्गमा प्रवेश गर्नेछौँ र त्यहाँ चाहिँ ख्रीष्टको न्याय आसनमा हामी के गर्नेछौँ, हाम्रो विश्वासीहरूको न्याय हुन्छ र त्यहाँ सबैजनाले के गरिसकेका हुन्छन्, आफ्नो इनाम पाइसकेका हुन्छन्। र पाइसकेर अब यहाँ भनेको छ नि यो पदमा, येशू ख्रीष्ट चाहिँ सबै आफ्नो पवित्र जनहरूको साथमा आउनुहुँदा भनेको चाहिँ यो हामी विश्वासीहरू नै हो। दोस्रो आगमनमा चाहिँ हामी येशू ख्रीष्ट सँगसँगै के गर्नेछौँ, उहाँ सँगसँगै हामी महिमामा आउनेछौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर यो उहाँको साथसाथै आउने पवित्र जनहरू भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ तिनै हामी विश्वासीहरू हो यो चाहिँ है। जो चाहिँ के त यो पहिलो थेसलोनिकी 4 अध्यायमा हामीले हेऱ्यौँ भने 4:14 हेर्नुहोस्, यहाँ भनेको छ यही विश्वास गर्ने मानिसहरू, त्यही पवित्र जनहरू भनेको चाहिँ त्यही हो। किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भने हामी विश्वास गर्दछौँ भने त्यसरी नै प्रभुले येशूमा सुतेकाहरूलाई पनि उहाँको साथमा ल्याउनुहुनेछ भनेको चाहिँ यो चाहिँ जति पनि ख्रीष्टमा विश्वास गरे मरेर गए। र अझै तलपद पढ्यो भने अब जति पनि बाँकी छन् ती सबैजना है, 15-16 पद हामीले हेर्दै गयौँ भने अब यो अर्कोचोटि हामी हेर्ने नै छौँ। अनि प्रभु के गर्नुहुन्छ, चित्कारको साथ बादलमा हामीलाई लिन आउनुहुन्छ र हामी सबैजना प्रभुलाई भेट्नको लागि बादलमा हामी जानेछौँ र हामी सधैँभरि प्रभुकै साथमा रहनेछौँ भनेर यहाँ पावलले त्यो कुरा व्याख्या गरेको छ है। त्यसै कारणले चाहिँ यो चाहिँ प्रभुलाई विश्वास गर्ने मानिसहरू जो बादलमा उठाइ लगिन्छन् अनि त्यहाँ चाहिँ विश्वासीहरूको न्याय हुन्छ, इनाम पाउने कुरा हुन्छ र इनाम मुकुटहरू लिएर चाहिँ हामी के गर्नेछौँ, त्यो साथसाथै हामी प्रभुको आगमनमा हामी उहाँ सँगसँगै एउटा स्वर्गीय सेना भएर, स्वर्गीय पवित्र जनहरू भएर हामी यस संसारमा फर्किनेछौँ। र त्यतिखेर हाम्रो लागि चाहिँ के होस्, बडो आनन्द होस्, प्रभुको सामु हामी निर्दोष भएर उभिन सकौँ, हाम्रो लागि कुनै पनि लाज नहोस्, कुनै पनि त्यो नहोस् भनेर चाहिँ यहाँ पावलले थेसलोनिकीको मण्डलीलाई पनि त्यही कुरा भनेर उत्साह दियो र त्यसैको लागि पनि उसले प्रार्थना पनि गर्यो, त्यस्तै होस्, उनीहरू त्यस्तै हुन सकोस् भनेर तिमोथीलाई त्यहाँ पठाए पनि, उत्साह दियो पनि, दिन लगायो पनि। र जब तिमोथीले त्यो कुरा सुनेर आए, त्यो कुरा पावललाई भन्यो र पावलले अझै बडो उत्सुकता साथ अब त्यहाँ जानको लागि के गरेको छ, प्रार्थना गरेको छ, ताकि उनीहरू अझै परिपक्व होस्, प्रेममा बढ्दै जाओस् भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। त्यही भएर यो 3 अध्याय पढ्दै गर्दाखेरि चाहिँ अब हामी के देख्न सक्छौँ भन्दाखेरि एउटा विश्वासी जब प्रभुमा विश्वास गर्छ, अब एउटा मण्डलीको अथवा सेवकको जिम्मेवारी चाहिँ के रहेछ भन्दाखेरि सबैलाई विश्वासी बनाउनु मात्रै उसको जिम्मेवारी भएन, तर अब अगाडिको जीवन उसले क्रिस्चियन जीवन कसरी जिउँदैछ, उसको अवस्था कस्तो छ, उसलाई मैले के गर्नुपर्ने हो, यो सबै कुरा पनि के गर्नुपर्ने हुन्छ, एउटा सेवकले अथवा एउटा मण्डलीले सोच्नुपर्ने हुन्छ। हाम्रो नेपाली मण्डलीहरूको कमजोरी यही हो कि विश्वासी बनायो छोड्यो, ल्यायो चर्चमा ल्यायो थुपारेर छोडिदियो, 10 वर्ष भयो, 20 वर्ष भयो, 30 वर्ष भयो, विश्वासीले केही सिक्यो? केही सिकेन। अनि त्यो विश्वासी कस्तो हुन्छ, इजरायली जस्तो गनगने विश्वासी। क्रिस्चियन जीवनमा त प्रवेश गर्यो तर सिकेको केही पनि छैन, बुझेको केही पनि छैन, कतिजना त मुक्तिलाई पनि बुझेको छैन। त्यसै कारणले के हुन्छ, त्यहाँ चाहिँ के हुन्छ, त्यो मण्डली कहिले पनि आत्मिक रूपमा वृद्धि भएर जाँदैन। त्यो बाइबलले चेला बनाऊ भनेको छ नि त, विश्वासी बनाऊ भनेको छ त बाइबलमा छैन नि त। चेला बनाऊ भने चेला बनाउनु पर्यो हैन। चेला बनाउनुको लागि के गर्नु पर्यो, बाइबल सिकाउनु पर्यो, बाइबल अनुसार हिँड्न लगाउनु पर्यो हैन। बाइबललाई अन्तिम आधिकारिकता मानेर बाइबलकै अनुसार हामीले के गर्नु, सबै कुरा गर्नु पर्यो, तब मात्रै त्यो चेला भन्न सकिन्छ हामीले है। त्यसै कारणले चाहिँ वचनभन्दा ठुलो हाम्रो लागि कोही पनि छैन है। त्यसै कारणले वचन अनुसार जब हामी विश्वास गर्छौँ, वचन अनुसार जब हामी जिउँछौँ, थेसलोनिकीको मण्डली जस्तै हामी पनि के हुन सक्छौँ, स्थिर हुन सक्छौँ। चाहे नयाँ विश्वासी भए पनि त्यो विश्वासी यदि वचनमा आधारित उसको विश्वास छ भने ऊ स्थिर हुन सक्छ। थेसलोनिकीको मण्डली नयाँ विश्वासी थियो क्या सबैजना, तर किन ऊ स्थिर हुन सक्यो? किनभने पावलले वचनमा जे छ त्यही सिकायो कि उनीहरूलाई। झुटो कुरा भनेर तिमीहरू धनी हुन्छ, यस्तो हुन्छ, उस्तो केही पनि सिकाएन पावलले चाहिँ। पावलले भने हामीलाई कष्टै आउँछै आउँछ, मैले भनेकै थिएँ, आयो त। अनि थेसलोनिकी मण्डली पनि के गरे? विश्वासमा स्थिर भयो। किन पावलले त्यही सिकाइसकेको थियो, पहिले भनिसकेको थियो पावलले। अब झुट बोलेर त विश्वासमा ल्याएको थिएन पावलले कसैलाई पनि। त्यसै कारणले चाहिँ थेसलोनिकीको मण्डली के भयो? सतावटमा स्थिर रह्यो। उनीहरू नयाँ भए तापनि जे कुरा पावलले सिकायो त्यो कुरामा उनीहरू अडिग थिए। त्यो कुरामा के थियो? उनीहरूको एकता थियो, प्रेम थियो, साँचो विश्वासीहरूप्रति के थियो? उनीहरूको त्यस्तो आदर थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तिमोथी जस्तो मान्छेलाई के गर्यो उसले? आफ्नो व्यक्तिगत चेलालाई त्यहाँ सिकाउन, सम्झाउन, सान्त्वना दिन चाहिँ उसले पठायो र त्यो कुराद्वारा चाहिँ पावल पनि बडो आनन्दित भए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर आज हामीले पनि के गर्नुपर्ने हुन्छ? त्यस्तै हामी प्रभुमा भर्खरै नयाँ भएर के गर्नुपर्ने हुन्छ? भए तापनि उहाँको वचनमा यदि हामी अडिग छौँ, उहाँको शिक्षामा हामी अडिग छौँ भने थेसलोनिकीको मण्डली जस्तै होइन, मानिसको वचन जस्तो होइन कि वचनलाई परमेश्वरकै वचन जस्तो जब हामी ग्रहण गर्छौँ, त्यसलाई हामी विश्वास गर्छौँ, त्यो अनुसार हामी हिँड्न चाहन्छौँ भने प्रभुले के गर्नुहुन्छ? हामीलाई पनि त्यसरी नै स्थिर पार्नुहुन्छ। आमेन।